दर्शकबिन हेर्नुहोस् है, हेर्नुहोस्, काठमाडौँबाट मेजर आज यहाँ आउनुभएको छ अनुको घर निर्माणको लागि। हेर्नुहोस् मेजरले के केसम्म गरे त हामी सम्पूर्ण भिडियो देखाउनेछौँ। मेजरको गाडी पनि यहाँनिर देखिसकेको छौँ हामी। अब मेजरलाई हामी सल्युट हान्नेछौँ र नमस्कार गर्नेछौँ।
हाम्रो दोर्जे
हाम्रो मेजर साहेब आइसक्नु भएको छ दृश्यमा। हेर्नुहोस् हाम्रो मेजर साहेब आइसक्नुभएको छ। मेजर साहबको गाडी यहाँ देखिसक्नु भएको छ भने अब मेजर साहबलाई हामी सल्युट गर्छौँ र यत्रो महान कामले आउनुभएको छ।
नमस्कार हजुर, नमस्ते।
नमस्कार मेजर साहब, र सल्युट पनि गर्न चाहन्छु म तपाईँलाई है।
हजुर हजुर हजुर।
हजुर हजुर,
मैले यहाँ किनमेल गरेँ, यहाँ ठाउँ थाहा भयो अनि आइहालेँ।
ए आमा,
भाइको नाम के अरे?
मेरो विक्रम लिम्बू। हजुर हजुर,
विक्रम लिम्बू।
हजुर खेम, हजुर खेम देवान,
तपाईँ खेम
नमस्कार हजुर, नमस्कार नमस्कार हजुरहरूलाई सम्पूर्ण।
म देवेन्द्र लिम्बू। नमस्ते आमा।
मेरो वाइफ,
ए हजुर
ए हजुर
म
नमस्ते।
हजुर,
हजुर उहाँ चाहिँ हजुरको?
मेरो भदैनी
ए भदैनी।
बधाइनी छोरी।
एउटा छोरी, दिदीको छोरी
ए हजुर हजुर।
ए
अनि साथी।
यहाँ चाहिँ हाम्रो
साथी नमस्ते नमस्ते।
लास्टै गर्मी पो छ नि फेरि नि।
गर्मी रहेछ नि काठमाडौँ, हेरेर त कति गर्मी रहेछ।
कति धेरै गर्मी छ।
हजुर एकदम हजुर।
म चाहिँ देवेन्द्र लिम्बू।
देवेन्द्र,
देवेन्द्र लिम्बू,
हजुर हजुर
म खेम देवान।
उहाँ खेमराज देवान,
हजुर।
हजुर
मेरो नाम चाहिँ विक्रम लिम्बू।
सुनिरहेछ युट्युबमा त सुनिरहेछ नाम त फेरि भुलिहाल्ने के।
हजुर
हजुर हजुर। हामी त खै हो यहाँसम्म आइदिनु भयो, एकदम खुसी लाग्यो। अस्ति नै मैले बेलुका फोन गर्नुभएको थियो।
मैले सोचेँ अब के अरे उहाँबाट डाफ गरिदिन्छु भने फेरि अब 5-10 हजार भए पो अब त्यहाँबाट उ
हजुर
हो हो
गरेर के गरे हुन्थ्यो नि त, 10-20 हजार भयो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि अनि अब फेरि यहाँ आएर दिएको यिनीहरूलाई विशेष यिनीहरूलाई भेट्न म चाहना थियो,
हो हो
हजुर।
यिनीहरूलाई अनि त्यो
यो अनु, नमस्ते गऱ्यौ अनु उहाँहरूलाई?
बच्चाहरूलाई पनि भेट्नु मन लाग्यो कि हामी।
ए अर्को सानो नक्कली रहेछ त्यहीँ छ।
हामीले गर्नु, हामीले देख्यौँ न त, गर्नु सबैले गर्नु।
गरेँ। यहाँ अहिले के छ भनेदेखि मैले त्यो जस्तै मैले तपाईँलाई हिसाब गर्नु त्यो
हजुर
इँटा झ्याल ढोका र छानाको भन्नु, छाना त मैले भनेको थिएन, तर तपाईँले पछि फेरि छाना पनि पुरा गर्नुभयो।
ओ हो हजुर हजुर।
त्यहाँबाट अनि टोटल कति पर्छ भन्दाखेरि अब 2,68,000 भनेको थियो र अनि मैले 2,70,000 आज म तपाईँले जिम्मा लगाएर जान्छु यसको लागि है,
68,000 मैले भनेको थिएँ हजुरलाई। आहा
हजुर ल ताली।
धन्यवाद।
क्यास पैसा। अनि यहाँ चाहिँ यो यहाँ हाम्रो छोरीहरू बहिनीहरूले
हजुर,
हजुर
चाहिँ यहाँ तपाईँले 4 घर 5 घर भन्नुभएको थियो, अनि 5 घरको लागि यहाँ अलिकति रासन, नुन, तेल, होटेल ल्याइदिएछ।
हो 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 हजुर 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 हजुर।
भनेपछि त्यो चाहिँ
यस्तो
दालहरू चार घर होइन, 3 घर,
उहाँले यो 4 घरलाई अब पर्सनली उनीहरू डिस्ट्रिक्ट
तिन घर,
चार घर।
चारै घर हो, चारै घर हजुर।
चारै घर, अनुसित चार घर।
मैले तपाईँहरूलाई पनि चाहियो, यहाँ बस्नेलाई पनि चाहियो, यिनीहरूलाई पनि चाहियो होला नि त, काम गरिरहेको छ नि त। पहिला 5 मैले हिसाब गरेको
पत्रकारहरूले
हजुर हजुर।
पाँचजना छन्, पाँचजना पत्रकारले खानु पर्यो होला भनेर चाहिँ भन्नुभएको उहाँले, मेजर साहबले।
5 घर भनेर ल्याएको छ।
ल
त्यसले गर्दाखेरि अहिले चाहिँ यो चाहिँ उनीहरूको हातबाट बाँड्छ, त्यहाँबाट म त्यहाँदेखि म तपाईँलाई क्यास उ गरिदिन्छु।
हजुर मेजर साहब हजुरले नाम त दोर्जे समथिङ के मात्रै ए प्रेम दोर्जे चाहिँ हजुर हो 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 हो
म चाहिँ मेजर प्रेम दोर्जे शेर्पा, म चाहिँ क्विन्स एन्ड गोर्खा लोजिस्टिक रेजिमेन्ट भन्छ ब्रिटिस आर्मीको गर्दाखेरि अनि
हजुर हजुर।
हजुरको नाम यता क्रमशः हजुरको नाम?
मेरो
बालमु शेर्पा मेरो वाइफ
ए त हजुरको श्रीमती।
श्रीमती।
यता पनि परिचय होइन?
हजुर, मेरो भदैनी।
हेलो,
हजुर।
लाखपति शेर्पा हो।
ए
लाक्पा हजुर दिक्कु शेर्पा नि।
ल
खोइ बहिनी कताको?
अब
यहाँ आउन, तिमी कहाँ हराएको साउनी मान्छे त?
अलिक पछाडि उता।
यता यता हजुरको नाम?
ईश्वरी र
ईश्वरी शेर्पा हो।
ईश्वरी
ए हजुर,
ईश्वरी शेर्पा हो।
शेर्पा है।
हामी बौद्धमा बस्छौँ।
ए
हजुर,
बौद्ध
बौद्ध।
बौद्धमा।
ल एकदम खुसी लाग्यो।
हामी सबै
अब अलिकति ल यो
बौद्धै हो सबै।
हजुर
फ्रेम यसरी मिलाउ क्या, अलिकति यतादेखि मिलाउ ल।
ए बरु यता चाहिँ आउन, तिमीहरू उतापट्टि चाहिँ जानु ल।
अलिकति लाइट चाहिँ उता भएर पर्छ,
यता यस्तो
उता जानु।
यता अँध्यारो हुन्छ।
फेस गऱ्यो भने राम्रो आउला।
हो हो,
हजुर हजुर।
अब
म झोला राख्छु ल एकैछिन।
यो सामानहरू
ए सामान, हजुर सामान पनि यहाँ।
सामान चाहिँ यो भित्र छ एकछिन।
ए ठिक छ ठिक छ, ए हुन्छ हुन्छ।
ए सामान पनि लिएर आउनु भएछ बिचरा।
सामानहरू ल्याएको नि त, उहाँले भन्नुहुन्थ्यो अलिक यो घर देख्नु भएको छ कि
आमामामा।
उहाँलाई यसो रासन अलिअलि
हो हो,
यो घर देखेपछि
हो हो हो।
दिउँ भनेर कि थाहा भइसक्यो, धेरै थाहा भइहाल्छ नि।
बिचरा यहाँ पनि खाना छैन भन्ने थाहा भइसक्यो उहाँहरूलाई। अनि त्यहाँदेखि सबैले एक बोरा चामल चाहिँ ल्याउँछु भन्नुभएको थियो कि, अनि त्यो भएर ल्याउनु भएको कि उहाँहरूले।
ए हजुर,
अब विशेष गरी चाहिँ अनु यहाँ आउँदा हो
स्यामसरी एकछिन
नानीहरू
यहाँ आउने नानीहरू
बोक्नुहोस् न
यो बच्चा मात्रै हो, अलिक बुझ्ने, अरू त खेल्ने मात्रै हो।
खेल्ने मात्रै खेल्नु पाए भयो।
उनीहरू सानै छ नि त, बिचरा सानै
अँ
यो मान्छेले पनि एउटा के अरे कसो भने सानैमा बोध अथवा जिम्मेवारी भयो।
छ नि त, बुझ्ने बेला भएको छैन। पऱ्यो।
अनि देश विदेशदेखि होइन, विशेष गरी हाम्रो मेजर साहब हुनुहुन्छ, उहाँले पनि धेरै यो भिडियो हेर्नुभयो।
कसरी
अनि आउनु न पहिला हाम्रो ससुरा बुवाको पनि तपाईँले
हो हो, मलाई फोन गर्नुभएको थियो उहाँले।
मेरो आफ्नै ससुरा बुवा होइन, अनि हजुरहरूले सहयोग गर्नुभएको थियो होइन।
हजुर हजुर।
म चाहिँ के भन्छु भने तपाईँ खुदै होइन, काठमाडौँदेखि एउटा होइन रातारात अब होइन
आफै ड्राइभ गरेर आएको म
हो आफै ड्राइभर।
आफै ड्राइभ गरेर हेर्नु न, कति वर्ष पुग्नुभयो तपाईँ?
अहिले 69।
आफूले 50 वर्ष भन्दा पनि मुनि जस्तो 45 वर्ष जस्तो देखिन्छ
Thank you thank you thank you.
बा, अनि आफै ड्राइभ गरेर आउनुभयो?
छोरा
होइन?
म त अब प्रोफेसनल ड्राइभर हो नि त।
ओहो
यो क्विन्सम लजिस्टिक भनेको त अनि म त
आमामामा,
ल
के अरे
69 वर्षको उमेरमा आफै ड्राइभ गरेर आउनुभयो काठमाडौँदेखि?
अनि
काठमाडौँ गाडी चलाएर आएको फेरि पनि यहाँ खुट्टा
राम राम राम।
40 कटेको भन्नु पर्थ्यो है।
इन्जरी छ, खुट्टा इन्जरी अस्ति 2 दिन अगाडि आउँथेँ म।
अनि अब हाम्रो विक्रमले चाहिँ के भनेछ भने हाम्रो मेजर साहबलाई सलट चाहिँ गर्नुपर्छ भनेर
आमामा,
सलट अघि पनि गरेको थियो, फेरि पनि अहिले पनि सलट यसरी नै गर्छ होइन कि कसरी गर्छ?
भनेको छ। लु देखाउँछ
यसरी नै होला।
हजुर होइन होइन, म त
होइन, पत्रकार हो कि यस म मेजर साहबले चाहिँ सलट चाहिँ गर्छु भनेको अघिदेखि भने, बिहानदेखि मलाई भनेको भनेछ।
सलट गर्छु। हो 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 हो, कसरी गर्नु सिकाउनु पर्यो मेजर साहब?
लु त कसरी गर्छौ?
अब सलट गर्नुको लागि कसरी गर्नु पर्यो?
साथै दुईवटा खुट्टा जोड्ने,
ए ए ए एकछिन ल सिक्नु पर्यो।
एकछिन म नि सिक्छु है अलिकति पख है।
अब पहिला खुट्टा दुईवटा खुट्टा जोड्ने यसरी।
कसो? ओके, दुइटा यसरी
फेरि त्यो युट्युबमा उल्टा आउला फेरि रात बेला भन्दा त उहाँ परेडको खेला छ भनेर मलाई फेरि मार्छ।
होइन,
पहिला दुईवटा खुट्टा जोड्ने है,
त्यस्तो हुँदैन, यस्तो।
खुट्टा खोल्ने, छाती छाती अगाडि ढाक्क
यस्तरी छाती
ओके
सिधै पैसा हात खुट्टा यसरी मिलाउने
सुरिलो। हो हो
ओके,
ट्याक्कसँगले
ओ यसरी हातले लाग्छ है तपाईँलाई, यसरी गर,
अनि फेरि यसो यसो गर्दै आउने नि, फेरि
त्यसो होइन होला, त्यसो होइन
यस्तो यस्तो गर,
यसो गर्छ होला।
होला।
ट्याक्कसँग यसरी।
करेक्ट। अझ यो औँला पनि मिलाउनु पर्छ, यो औँला पनि ट्याक्क
ओ ए मिलाउनु, ओ सही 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 सही।
ए यस्तो नि, ल ओके, म सुरु, म है त, म
हो यस्तो गरेर
ल
है, हुन्छ हुँदैन है?
ल।
बिहानदेखि कुरा गरेर मलाई होइन खेला छ यिनीहरू दुईजना है।
ओके, यस्तो छैन, छाती उच्च
हो हो
ट्याक्क ठिक छ।
ट्याक्क
हो ठिक छ।
भयो।
मेरो पास हुँदै हुँदैन मेरो साहब।
लु त,
अब ठक ठक आउनु पऱ्यो नि त होइन, ठक ठक आउनु पऱ्यो।
लु त,
ए त्यसरी हुँदैन, यसरी एकदम ठाडो यस्तो यस्तो आउनु पऱ्यो है, यसरी यस्तो गरेर दुईवटा खुट्टा राख्नु पऱ्यो
अझ ठाडो पुरो आउने
ट्याक
है, यस्तो गर्नु पऱ्यो होइन?
अनि
भयो
अनुले नि गर्ने अरे, लु अनु, ल मेजर साहबलाई लु।
गर्ने तिमीले गर्ने हो।
अनु
अरे फेरि यसलाई सलेक्ट गर्नु लाएर राततिर
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, हामीले हजुर।
एकदमै।
कमेन्ट गर्छ नि मान्छेहरू,
हो
ए होइन होइन, कमेन्ट त गर्छ हजुर हजुर।
कमेन्ट गर्छ।
एउटा रमाइलो यो बिहानदेखि नै
हो
कहाँ हाम्रो त हिजोदेखि नै नि यहाँ,
धेरै कुराकानी तपाईँको चर्चा
हो
हिजो बेलुका पनि हामीले सलट गर्नु सिकेको।
आउँदैन होइन।
हो मेजर साहबले सल्ट गर्ने भनेर क्या।
अगाडि कसरी भनेर अहिले भयो।
श्याम सर, अब उहाँहरू काठमाडौँदेखि आउनुभएको छ। विशेष चाहिँ हाम्रो श्याम सर हुनुहुन्छ, उहाँले नै यहाँ मिडिया बोलाउनु भएको थियो। पहिलो श्रेय चाहिँ उहाँमा जान्छ, किन भन्दाखेरि उहाँले नबोलाएको भए त यी बच्चाले त बोलाउने आवश्यकता हुँदैन।
एक्ज्याक्टली
थिएन
उनीहरू त यहाँ अहिलेसम्म उहाँको भिडियो हेरेको छैन, देश विदेशमा व्यापक भाइरल छ। उहाँले कसरी बोल्यो के बोल्यो भनेर यी अनु छ नि, ऊ तिमीले भिडियो हेरेछ तिम्रो? छैन,
धेरै छैन।
हेरेकै छैन।
हेरेको छैन भिडियो।
मोबाइलै छैन बिचरा, कहाँबाट हेर्नु?
अलि अगाडि आउनु नानी, यहाँ अगाडि आउनु।
मोबाइल भन्दा नि उहाँको घरको आवश्यकता पहिला देखियो कि घरमा अलिक धेरै खर्च घर हो।
मैले विशेष त्यो दिन्छु भनेको कारणै अब यो छोरीहरू चाहिँ भल्नरेबल एज भन्छ नि इङ्ग्लिसमा,
ओहो
हो हो
खतरा खतरा उनीहरूको चाहिँ अब सेफ्टीको लागि चाहिँ जरुरी छ नि। त्यतिखेर त बिग्रिने मान्छेको आँखा लाग्ने त्यस्तो
हो,
ओ
हो। त्यसले गर्दाखेरि अनि मैले चाहिँ उसलाई यसो अलिकति
अलिक आउनुहोस् न त ल।
हजुर, के डराएछ कि
सेफ खालको चाहिँ घर बनाइदिनु पायो भने
हजुर,
ए यहाँ खोइ के डराएर
मलाई चाहिँ त्यो चाहिँ राम्रो हुन्छ भन्छ, मैले त्यो सम्झेँ नि।
अघि मेरो क्यामेरामा अलिकति रेकर्डिङ भएन छ होइन, अनि हजुरको नाम चाहिँ भनिदिनु पऱ्यो।
स्याउला स्याउली हो
म चाहिँ मेजर रिटायर
त्यहाँ पनि हेर्नु ल।
प्रेम प्रेम दोर्जे शेर्पा।
प्रेम दोर्जे शेर्पा।
हजुर,
म चाहिँ Queen's Own Gorkha Logistic Regiment भन्छ, क्यु छोटकरीमा QOGLR रेजिमेन्टको चाहिँ यहाँ गोर्खा मेजर
आहा,
पोस्ट लिएर आएको।
हाल चाहिँ काठमाडौँमा बस्नुहुन्छ।
हाल म काठमाडौँमा बस्छु। म चाहिँ अब
बौद्धमा।
बौद्ध।
टोटली के अरे विशेष गरेर चाहिँ सबै हाम्रो साथीहरू युकेतिर गए, युकेतिर जानुभयो, कोही कति कति त अब नेपालमा बस्नु भएको छ, तर धेरै युकेमा बस्नु भएको छ।
हजुर।
म चाहिँ अब एकदमै देशप्रेमी मान्छे हो।
आहा,
गर्दाखेरि अनि म 2000मा मेरो चाहिँ के अरे फेयरवेल, ठुलो फेयरवेल भएको थियो पल्टनबाट। अब गोर्खा मेजर भने तपाईँलाई थाहा छ नि त, पल्टनको नम्बर 1 मान्छे, सबभन्दा सिनियर मान्छे हो। त्यसले गर्दाखेरि फेयरवेल दिँदा नै मैले चाहिँ अनि त्यतिखेर चाहिँ एनाउन्स गरेको थिएँ मैले, म अब नेपालमा गएर जागिर सागिर खाँदिनँ, म अब सोसियल सर्भिसहरू गर्छु, अनि म अब नेपाल छोडेर जाँदिनँ कहीँ पनि, घुम्न जान्छु होला तर अब आफ्नै देशमा बस्छु भनेर।
सानो भाइ, तिम्रो हिजोको छाता ल्याउ त, त्यो फोन तातियो, दिदीलाई देऊ त। हजुर। आहा,
अनि यता म्याडम हुनुहुन्छ, फेरि पनि नमस्ते। उहाँको तपाईँको श्रीमती, हजुरको नाम?
मेरो श्रीमती
मेरो दालामा शेर्पा।
हजुर।
दालमु शेर्पा।
दालाम
यता फेरि परिचय होइन, अघि अलिक
मेरो भदैनी शेर्पा हो।
ए हजुर,
म चाहिँ बौद्धमै हो। मेरो दिदीको छोरी। ए हुन्छ,
ए
दिदीको छोरी।
हजुर, मेरो दिदीको
अनि यता यता के पो
तपाईँ
मेरो साथी हो।
भन्नुहुन्थ्यो साथी?
हामी चाहिँ ईश्वरी शेर्पा हो।
ए हजुर।
हामी बौद्धमा बस्छौँ, सबैजना बौद्धैबाट हो।
ए अब के छ भने तपाईँहरू खुदै होइन अब घरमा आउनु भएको छ, सुरुमा यो सामान एकछिन निकाल्ला होइन,
हेर्नुहोस् त।
सामान।
एकचोटि घरतिर हामी भिजिट
हामी यो सामान चाहिँ पहिले दिइसकौँ न भाइ, अनि घरमा जाउँला।
ए हो र? ए ल ल ल ल ल, ए
घरमा जाने।
ए ल
ल
त्यसो गर।
यो सामान झिकौँ त।
ल ल ल, हुन्छ, ल त ल।
यहाँ भाइलाई पनि कुर्दा भयो बिचरा।
ल
यहाँ
आमामामामामामा, सामान त नि एक गाडी ल्याउनु भएछ त बाबा।
सामान यता देखाउँदा यहाँ खै यहाँनिर सामान त नि पुरा नि।
ए हो, ल आउनु आउनु,
यो चाहिँ यहाँ एउटा आउन एकछिन
लो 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 ल,
ल एउटा चाहिँ मै बोक्नै पऱ्यो है।
आमामामामामा, कति धेरै सामान ल्याउनु भएछ। ल
खै नानी छोड्नु त, नानी
यो सामान हामी
लो लो,
यो झिकौँ
तिनजनाको छ।
ए हो, तिनजनाको छ नि।
पहिला, यो सुरुमा यहाँ झिकौँ,
होइन
लु त्यहाँ राखौँ ठ्याक्क ठ्याक्कले।
यहाँ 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 यहाँ
यो चाहिँ सरहरूको नाममा आएको हो।
आमामामामा,
यो चाहिँ
कुन चाहिँ यो खाने?
हामी यो
ल ल ल, हुन्छ हुन्छ, धन्यवाद।
सरहरू पिउनु भनेर।
म यहाँ पीडितहरूलाई पनि बोलाउँछु ल, यो बोकिराख्नु ल, म बोलाएर ल्याउँ।
ल ल ल, हुन्छ हुन्छ। त्यो ए आइसकेछ त ऊ बहिनी, आउनु यता, आमा यता आउनु।
सामान जे जे छ नि त्यो अगाडि मान्छे
ल ल ल ल ल ल ल,
तिमीहरू दिने जातिहरू बस्छ न, आफ्नो आफ्नो सामान रासन उसले बाँडा बहिनीले
त्यो नानीहरू अलि उता जानु त नानीहरू। ल ल ल, हुन्छ। विक्रम सर सकिन्छ त निकाल्न? आमामा, होइन कति बोरा चामल छ हौ?
ए तपाईँलाई एक्लै छवटा छ, छवटा ल्याएको छ।
आमा 6 बोरा।
हजुर
राम राम राम्रो, धन्यवाद हजुरलाई।
यहाँ बस।
ल हो हो, हजुर।
यो घरको
एक बोरा चाहिँ,
उब्रेको यहाँ तिन घरलाई बाँडेर तपाईँहरू
ए हामीलाई एक बोरा? लु भइगयो, एक महिना बसेर खाँदा नि पुग्ने भयो अब त।
उब्रेको चाहिँ उहाँहरूलाई हो।
ल
यति दसैँमा नि यति सामान किनेको थिएन होला मैले चाहिँ भने सबै।
यो चाहिँ एकजनाको दाल नुन एकजनाको हो।
आमामामामा,
चामल चाहिँ मेरो हो।
त्यो चारै घरको मान्छे एक एकजना
ल
हो हेरौँ त नि एउटा। हजुर हजुर, यो तपाईँको। ल
ल अब यस्तो हो नि त, अब कस्तो हो भने नि उहाँहरूले आमै अनि धेरै भयो नि त चामल त,
ठिक छ, यो बोक्नु न। अँ
ठिक छ ठिक छ।
6 बोरा छ। 6 बोरा छ है।
छोब्रा छ।
तपाईँले एक एक बोरा अरूलाई दिएर अरू उब्रेको तपाईँहरू र यहाँ घरको मान्छे
तपाईँहरू पनि भात खानुपर्छ नि। तपाईँहरूले काम गरिराख्नु भएको छ नि, हामीले हेरिरहेको।
अझै रहेछ। ए लु,
त्यो चाहिँ यहाँ को कता हो?
ल
यहीँ राख्नु।
होइन सबै गाडीबाटै ल्याएर आउनुभयो?
यहाँको धनी कताको? यहाँ होइन, यहाँ किनेको, यहाँ किनेर अटोमा ल्याएको नि त।
ए ए ए ए
गाडीमा त नि मान्छे नै यहाँ कहाँ यो भिआइपी
यो भाइलाई छुट्टी दिनु।
अन्त तर 69 वर्षको उमेरमा काठमाडौँदेखि ड्राइभ गर्नु भनेको त त्यो पनि सिन्धुलीको कुङलिङ कुङलिङ बाटो छ होइन
सानो कुरो होइन।
आमामा कहिले पुग्ला भन्ने चाहिँ मै हो, फेरि कहिले
यता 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 छोड्नु नि, एकछिन
त्यतिखेर।
पुग्ला भनेर
नानी
अँ अँ
सोध्ने चाहिँ म मात्रै।
अलिक यता आउनु त, अलिक यता आउनु।
यो तेल चाहिँ फुटाउनु पर्यो बाँड्दिनु।
दर्शकवृन्द हेर्नुहोस्, हाम्रा काठमाडौँबाट
प्लास्टिक देऊ र एक एकवटा झिका
हो त दालमै हाले पनि अट्छ हौ, दालमै हाले पनि अट्छ।
भर्खरै मात्र आउनुभएका मेजर
अट्छ,
होइन,
साहब हुनुहुन्छ।
दालमा हाल्दा नि अट्छ।
तिमीहरूलाई प्लास्टिक देऊ अनि ठ्याक्कै हालिदेऊ न तिमीहरूले,
मेजर साहबले चाहिँ
ल ल ल
यो पनि है
हेर्नुहोस्, यहाँनिर
खिच्दा
ल ल,
चाहिँ
पनि सजिलो हुन्छ।
हो हो हो, यो
यहाँ स्थानीय सरकारले हेर्नुपर्नेमा, ध्यान
कतिवटा हुन्छ यहाँ?
दुधवटा
दिनुपर्नेमा, सहयोग गर्नुपर्नेमा आज व्यक्तिगत
कतिवटा हुन्छ यहाँ?
ए
10वटा हुन्छ, दुधवटा सबैलाई
चाहिँ हाम्रा मेजर साहबले
ल ल ल,
हो।
चाहिँ यहाँनिर ल्याउनु भएको छ सहयोग।
धेरै हुन्छ होला,
उहाँलाई हामी
धेरै हुन्छ।
होइन 10वटै हो।
सम्मान गर्छौँ र सल्युट गर्दछौँ र उहाँले मात्र होइन,
कतिवटा तपाईँले यहाँ यसो भाग गर्नुहुन्छ
ए भाग पो गर्नु पर्यो त्यो।
धेरैजना देश विदेशमा हुनुहुनेले
अँ ल
घर घरलाई चार घरलाई
पनि घरको इँटा थप्नु भएको छ।
लु है, ल ल ल ल, एकदम धन्यवाद हाम्रो मेजर साहब प्रेम दोर्जे
हामी देश विदेशमा हुनुहुने सम्पूर्णलाई पनि म मनैबाट यहाँ सम्झन चाहन्छु।
ए शेर्पा
शेर्पा हुनुहुन्छ।
यहाँ सबैले त्यही
उहाँ चाहिँ ब्रिटिस आर्मीको चाहिँ मेजर हुनुहुन्छ है। एकदमै धेरैभन्दा धेरै धन्यवाद, यति धेरै सहयोग। अनि त्यसपछि 2,70,000 पनि क्यास नानीहरूको घर बनाउनको लागि लिएर आएको छु भनेर सुरुमै घोषणा गर्नुभयो। एकदम मन एकदम खुसी भएको छौँ हामी एकदमै खुसी भएका छौँ। र हामीले यी अनु बहिनीको घर बनाउनु सुरु गर्दाखेरि यसरी नै मेजर साहब जस्तो एउटा भगवान्को अर्को रूप भनौँ उहाँलाई होइन, यी दुखी पीडितको लागि यहाँसम्मै आएर 69 वर्षको उमेरमा।
अहिले यो तयारी गरेर त्यहाँबाट अहिले हामी एउटा फोटो पनि खिच्छौँ। उहाँले पैसा ह्यान्डओभर गर्छु पहिला,
ल हुन्छ हुन्छ।
हुन्छ
त्यहाँबाट यो रात ह्यान्डओभर गर्छु।
होइन, त्यो एउटा हामी इन्टरभ्यू लिन्छौँ एक दुईवटा, एउटा उ यहाँ घरमा थियो
हुन्छ हुन्छ, अनि त्यसपछि हुन्छ हुन्छ, त्यसो गरौँ न। ल हजुर,
अब लु आमा आउनु, आमा आउनु यता
राइट,
लु आमा आउनु त।
सबै आउनु भएको छ?
बजै
आमा उहाँ चाहिँ
राइट राइट, ओके।
बजै बजै
बजाइ बजाइ,
बजाइ है उहाँ चाहिँ
आमा त छैन भने बजै बजै।
आमा त छैन, बजाइ चाहिँ
पैसा पनि एकैचोटि ह्यान्डओभर गरौँ कि?
अहिले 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 होइन,
एकछिन एकछिन। हजुर,
यसमै गर्ने हो,
रासन बाँडेर ल,
रासन पानी पहिला।
यो सँगै गर्ने हो।
हजुर हजुर,
आफ्नो आफ्नो भाँडा
यतादेखि यतादेखि
आफ्नो बाँड ल।
यतादेखि यतादेखि आउनु, यतादेखि आउनु।
उतादेखि जानु, उता फर्केर आउनु त।
ल हुन्छ हुन्छ हुन्छ, ल आमाको लागि यो भयो, त्यहाँ राख्नु। ओके, त्यो तपाईँको लागि।
त्यहाँ भएर ल्याइदियो होला नि।
ल ओके, ल यो एक बोरा चामल दिउँ त विक्रम सर उता
अब एक बोरा चामल दिनु अब।
ल एक बोरा चामल
उहाँलाई।
एक बोरा
ल
ल ल ल ल, खोइ
खोइ नानीहरू
अनि यो पनि चामल
नानीहरू हट्नु त।
यो के होला? यो यता यता
ओके, आमाको
यो पनि हो एउटा लिनु।
दाल पनि छ, दाल नुन छ,
लागि है ना। ए लु आमाको लागि।
यो आमाको एक बोरा चामल, तेल,
ए सरी, नुन दाल सबै छ।
त्यो त दाल नुन
सबै छ यहाँ है।
चाउचाउ एउटा
ल कान्छी आऊ, कान्छी
त्यहाँ डबल भएन पर।
कान्छी आऊ,
चाउचाउ चाउचाउ पनि ए डबल भएन
ए चाउचाउ भयो भयो।
कान्छी
कान्छीको लागि,
यो कान्छी बुहारीको
कान्छी बुहारी
कान्छी बुहारीको लागि राख्नु त्यहाँ, उता राख्नु।
लागि ल, बिचरा उहाँ पनि।
बुहारी हो।
मिसिन्छ है,
मिसिन्छ है, मिसिन्छ है।
राख्नु।
ल आहा, तेल र नुन, ल दाल भयो।
होइन एउटा तेल र नुन होला, एउटा केजी दाल।
अनि
अब चामल एउटा
चामल एउटा, चामल एउटा लानु।
यो चामल एउटा चाहिँ ल कान्छी बुहारीलाई भएन।
ल चामल,
साइलीबारी
ल साइली बुहारी खै उहीँ हो तपाईँ हो?
साइली बुहारी कहाँ गयो? साइली यता आउनु। ल साइली बुहारीको लागि अलि पर राख्नु है, त्यो नानीहरू अलि उता जानु त,
ए ल ल, अलिक पर राख्नु नानी भएको ठाउँ,
कसैको अलि उता
अलि पर जाऊ, अलि पर जाऊ नानीहरू। त्यहाँ मिसिन्छ मिसिन्छ, अलि उता नानीहरू हट त्यहाँ, हट त।
मिसिन्छ, अलिक पर लानु भरे फेरि।
हो त्यसो राख्नु न।
अँ त्यसो राख्नु।
ए त्यो नानी मिसिन्छ, अहिले नबोक्नु एकछिन।
हो त्यसरी
हो यो भयो, ओके।
सबै यहाँ
ल यो चामल अनि विक्रम सर चामल उता दिनु त उहाँलाई।
चामल ल उठाउनु त आउनु चामल
अनु बहिनी उठाउनु सक्नुहुन्छ?
अनि यता हो,
ल ल
ल।
अब अनुलाई
अनुको लागि अब अनु यहाँ छ, अनु यहाँ छ,
अनु खै, अनु अनु यता यता आउनु अनु।
नानी
अनु आउने त।
अनुको भाग त छुटेकै छैन नि।
छुटेको छैन। अनु र
उसलाई
उनीहरूलाई पुग्यो त्यो,
त्यहाँ
पत्रकारको लागि नि चामल ल्याउनु भयो, एक खुसी
अरूलाई पुगेपछि
उनीहरूको लागि पुग्यो यो।
लाग्यो। पुग्यो पुग्यो।
उनीहरूको लागि पुगेपछि अब चाहिँ पत्रकारको लागि
अनुको लागि हो, त्यहाँ राख्नु राख्नु
तपाईँहरूलाई अनु र तपाईँहरूलाई
त्यहीँ राखिदिनु
ए हो लु
लिनु।
होइन, अनुलाई एक बार दिनु अनि अरू पत्रकारहरूलाई
यो अनुको यहाँनिर घर बनेर
दुई बोरा हामीलाई। लु आमा 2 महिना खाँदा नि पुग्ने रहेछ अब त।
अब हामीलाई पनि
जति श्रम
यहीँ बस्छौँ हामी।
हुनेछ
त्यसो भए
ल
अब त हामीलाई पनि खानुको ढुक्क भयो।
यो यहाँ एउटा नानीलाई यो चाहिँ त्यसो भए तपाईँहरूलाई
ल हुन्छ।
हो ल ल ल
पत्रकारलाई। आयो ल
आहा
मिडियाको लागि त म आफै हात लिन्छु खोइ।
पनि तपाईँहरूको लागि
ए ल ल ऊ थाप्दैछ ऊ। ल त्यो ल छुट्यो है, हाम्रो भाग छुट्यो नि फेरि मिसिन्छ है। यो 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 यहाँ पनि आयो, नुनहरू पनि आयो।
यो चाहिँ के को बाँडिदिइहाल्यो,
यो यो ल
यो चाहिँ अहिले बाँड्ने है।
अहिले बाँडिहाल्यो, खेला होला भनेर यो
यो अहिले बाँडेर खाने।
यो
खाइहाल्यो।
ल है यो चामल हाम्रो हेर्न त अब। ल भइगयो।
तपाईँहरूको नाममा बस्यो यो पनि तपाईँहरूलाई जो जसलाई पुग्छ
ल ल ल ओके गुरु एकछिन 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 गुरु, यो चाहिँ नि उहाँ माथि हाम्रो श्याम सरको घर छ कि, त्यहाँ लगेर दिनु ल, त्यहाँ उहाँ दिदीले पकाउनुहुन्छ।
ए यो सबै आउँछ, एक एकवटा खाने यो एकछिन
अब के गर्नु त।
त्यो ला
ल त ल
किनकि यस्तो हो नि त, अब हामी धेरै समयसम्म
कहाँ बस्नु?
पक्का पक्का यहाँ लाइन बारी देऊ न, फेरि
बस्नुपर्छ होइन, त्यतिखेर भात होइन।
हामी त्यहाँ बसिरहेको छौँ नि त।
त्यही भएर हामीले अलिक बढी ल्याएको।
मेरो सोचाइ चाहिँ अब यो चाहिन्छ नि त यो।
हो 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 हो
एउटा एउटा चिसो
हामी यो
लु ए खाऊ खाऊ केटाकेटी हो खाऊ।
चिसो त छैन तैपनि लिनु है।
पनि छैनौँ, बिहान
ओ
ल लिनु, यो कुन चाहिँ लिनुहुन्छ ल, कालो कि
बेलुका हामी
म यो कालो लिन्छु एउटा,
हरियो?
ल
म चाहिँ लिएँ अगाडि नै, घामले टटायो है।
चिसो त पाएन है, चिसो पाएन,
हुन्छ हुन्छ
एक एकवटा सबैलाई एक एकवटा
मैले
ल
मात्रै लानु,
ओहो
एउटा एउटा दुईटा दिँदा फेरि नपुग्ला नि।
एउटा एउटा, अलि बढी पुग्दैन फेरि अहिले।
विक्रम।
ए
तपाईँहरू लिनु
होइन गुरुलाई दिनु नि एउटा
हजुर हस्।
गुरुलाई
गुरु लिनु, धन्यवाद ल तपाईँले यता।
लिनु लिनु
पर कुल लिने बहिनीलाई पनि दिनु,
आहा
यो ल ल यो खुसीलाई देऊ न,
ल को को ल ल नानी क्यामेराम्यानलाई पनि
त्यो मिस्त्रीले लगिदेऊ,
यो ल खुसीलाई त
क्यामेराम्यानलाई
ल नपाएको आऊ यो अहिले फेरि पुग्दैन।
ठिकै छ कि मिस्त्रीलाई पुगेको पुगेन
ल केटाकेटीहरू लिनु।
16 दुना 32 होला नि यो त।
ए यता पछाडि छ भाइहरू, ल्याऊ भाइ, भाइ ल्याऊ, ए यो ल्याऊ, यहाँ पनि छ, यो ल्याऊ, ल्याऊ लु भयो।
अब यता भाइहरूलाई पनि
माथि पुऱ्याइदिने हो नि त यतिकै।
हजुर यो होला, यति होला। यो चाहिँ कसको लागि हो?
यति नै दुइटा, यो दुइटै हो हाम्रो।
यो दुइटै हो।
ओ
आम्मा 2 महिना खानै पर्यो त अब यहाँ बसेर हामी।
होइन तपाईँको अब अरू सहयोगी नै होला के गर्ला भनेर।
हो ए हो सही सही
एकछिन ल, यहाँ आउँदा म एउटा कुरा मात्रै सोध्छु मेरो सर।
तपाईँहरू पनि कुल्ली जति काम गरिरहनु भएको छ नि त, हामीले
हजुर
हो
हेरिरहेको छ नि त।
हजुर हजुर।
सही सही सही
तपाईँको त्यो पनि दिइराख्नु अहिले
ढुङ्गा बोकेको, इँटा बोकेको हेरिरहेको छ कि हामीले।
भइसक्यो।
भइसक्यो।
ए
यहाँ आउनुहोस्
इँटा र ढुङ्गा त तपाईँहरू हातमा ठेलो उठेको
के पो भयो यो एकछिन यो?
नाम फेरि भन्नुहोस्
हो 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 मेरो
हेरेको छ कि हामीले।
ए हो
ठेला उठेको यहाँनिर
उठेको,
मेरो नि। ए अझै चोटहरू निको भएको छैन अब।
ढुङ्गा परेको, ढुङ्गा परेको, ढुङ्गा बोकेको, इँटा बोकेको सब हेरेको छु कि हामीले।
हुन्छ अलिअलि। हो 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 धन्यवाद।
उहाँलाई पुग्यो, को पुग्यो?
यो कोक पुग्यो, कोक पुग्यो।
यतातिर यतातिर यहाँ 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 फ्रेममा यसै आओस् ल।
यो अनुभवको त अहिले खानुपर्छ, अहिले खानुपर्छ है। ल ल
के भन्नु चाहन्छु,
कसलाई पुगेको छैन उसलाई दिनुपर्छ है त्यो।
नपुगेको
अहिले हामी नै खाऊँ न,
पुग्यो भने तिमीले खाऊ।
हाम्रो मेजर प्रेम दोर्जे शेर्पाजीले काठमाडौँदेखि होइन उदयपुर जिल्लासम्म आएर तपाईँहरूले राहत सङ्कलन गरिदिएको छ।
कोक खानुभयो बोजूले?
जे भए पनि यति धेरै होइन, किनभने तपाईँको घर देखेर तपाईँको दुःख देखेर होइन,
कम्ती धेरै छ यहाँ। अनि
देख्दैन।
अब उहाँले समाजसेवी गर्नुहुन्छ भनेर प्रष्टै भएको छ कि पहिला हाम्रो ससुरा बुवाले
सामानै मात्रै झन् 1 लाखभन्दा माथि गइरहेछ यहाँ।
नानीहरू ठुलोहरूलाई पनि सबैलाई बाँड्नु, त्यति एउटा दिनु
पनि सहयोग गर्नुभएको थियो। मान्छेले सोध्छन्, हरेक सोध्छन्, तर आफूले गरेको योगदान कहिले पनि भुलिँदैन होइन। त्यस कारणले तपाईँले त सायद मोबाइल पनि हेर्नु हुन होला, सञ्जाल पनि हेर्नु न, मेरो विचारमा है हेर्नु न उहाँहरूले।
चक्लेट हो, लु म अगाडि थाप्छु अब।
अनि त्यो कारणले तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई, उहाँ परिवारलाई के भन्न चाहनुहुन्छ?
चक्लेट यो मिठो खाले चक्लेट हो।
तपाईँबाट सुरु गर्नु।
उहाँलाई धेरै धेरै धन्यवाद होइन, त्यसो ल्याइदिनु भएकोमा।
त्यहाँ गाडीमा छ त। हजुर
तिमीले बोकेको
अब फेरि पनि सबैलाई धन्यवाद।
यता हुन्छ हुन्छ।
धन्यवाद भन्न चाहन्छु। अनि बहिनी के भन्न चाहनुहुन्छ उहाँलाई?
सबै तिनटै
उहाँलाई धेरै धेरै धन्यवाद, यति ल्याइदिनु भएको भए पनि अलिबारलाई हुन्छ। धेरै धेरै धन्यवाद भन्छु यति ल्याइदिनु भएकोमा पनि, यति सहयोग गरिदिनु भएकोमा पनि। यति भए पनि अलिबार खाइन्छ उहाँले सहयोग गरिदिनु
ए
अनु छेक्यौ।
भएकोमा, त्यही भन्न चाहन्छु।
उहाँले चाहिँ मेजर साहब ए यता म्यामलाई सुनाउँछु।
हजुर हजुर
उहाँले चाहिँ त्यहाँ पनि काम गरिराख्नु भएको छ। उहाँ चाहिँ उयो घरको मान्छे,
हजुर हजुर।
उयो घरको
उहाँ चाहिँ यताको घरको मान्छे।
ऊ कान्तिबारी त्यो चाहिँ यताको साइलीबारी मैले युट्युबमा हेरेर चिनेको छु
अँ
ए
सबै। चिनेको सबै।
कस्तो नो। अनि
राम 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 राम। अनि उहाँ हाम्रो मेरो सबको श्रीमती उहीँ हुनुहुन्छ।
मैले सबै हेरेको छु।
मम्मी के भन्न चाहनुहुन्छ यहाँ
चक्लेट खायो।
म चाहिँ धन्यवाद, हामीलाई, हामी गरिब मान्छेलाई सहयोग गरेको त्यसमा खुसी लागिरहेको छ।
अलिकति आएर? हजुर खुसी लागेको छ।
अब चाहिँ बिहान बेलुकै मजाले खान पाउने रहेछौँ भन्ने आश लागेको छ।
अस्तिको दिन उहाँले
यसमा चाहिँ धेरै धेरै धन्यवाद।
यता मेरो साहब यहाँ हुनुहुन्छ होइन, अस्तिको दिन 4 बजी खाना खाँदै हुनुहुन्थ्यो, मैले भिडियो नै खिचेको थिएँ, पोस्ट गरेकै गरिनँ सायद।
हजुर हजुर,
अनि किन 4 बजी खाना खानुभयो भनेको उनीहरूले चाहिँ त्यो चामल के होइन आइपुग्यो होइन, ऊ सापट
त्यतिखेरै आइपुग्यो।
चामल आएको थिएन,
थिएन रहेछ।
अँ अँ
अनि गएर ल्याएछ नि, उही बुढाङ बुढुङ भटाङ भुटुङ यस्तै त हो नि अब होइन, गाउँघरमा त्यस्तो हो।
हजुर हो नि त।
अनि उहाँलाई 4 बजे खाना दिँदै हुनुहुन्थ्यो। अनि तरकारी पनि फेरि चाउचाउ कसले पकायो, त्यो मिस्त्रीहरूले चाहिँ किन्दैछ चाउचाउ त्यो त्यसकोसँग चाहिँ
हजुर हजुर,
4 माना चामल पैँचो गरेर ल्याएर अनि पकाएको नाति नातिनीहरूलाई सबैलाई खाँदै अनि बसेको।
हो। हिजो पनि हङकङबाट दिदीले एक बोरा चामल उहाँलाई
सबै बच्चाहरूले पनि ल्याउ सबै,
अनि त्यहाँदेखि दिनुभएको थियो। अनि तपाईँ
पत्रकारलाई पनि
दियो दियो, मैले पाएँ, चक्लेट पाएँ।
हजुर, अनि अब यस्तै हो। अब खैर अब यस्तै अब जे भए पनि उहाँले धेरै सहयोग गर्नुभयो। त्यो पनि काठमाडौँदेखि तपाईँको उदयपुर जिल्ला यो के अरे नेपालटार भनेको वार्ड नम्बर 7।
नेपालटार, उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7। हजुर, नेपालटार
अनि यति टाढो आएर चाहिँ सहयोग गर्नु भनेको चान्चुन कुरा पनि होइन, आफैले ड्राइभ गर्नुपर्छ। र 59 वर्ष पुग्नु भएको छ र पनि उहाँको जोस जाँगर
69।
69 हो।
69 हो, 69 हो। तर हेर्दाखेरि सच्चै होला सर, सच्चै होला।
अनि
हजुर हजुर,
लु जसले पनि यो भिडियोमा हेरेर तपाईँले कमेन्ट गर्छ होला कि कसमलाई लु त्यस्तो चाहिँ त्यो छैन क्या तपाईँको exercise धेरै गर्नुभएको थियो कि
thank you thank you. Exercise त अब अभियसली भइहाल्छ, अटोमेटिकली हुन्छ।
तपाईँको उमेरमा त हामी गाडी चलाउन सक्दैनौँ होला त्यत्रो।
म
सक्छ, किन नसक्ने,
आमा,
त अझै बाँचेँ भने 85सम्म त म मजाले चलाउन सक्छु, किन म चाहिँ प्रोफेसनल ड्राइभर हो कि हामी चाहिँ
त्यो सिन्धुलीको बाटो त अप्ठ्यारो पो छ त।
घुम्ती चाहिँ धेरै छ, घुम्ती धेरै छ।
प्रोफेसनल। म चाहिँ अब बेलायतको चाहिँ ड्राइभिङ लाइसेन्स टेस्टिङ अफसर हो म, क्वालिफाइड टेस्टिङ अफसर, बेलायतको लाइसेन्सको।
सानो छ नि त बाटो।
अन्त गर्दा म त एकदमै हाइली क्वालिफाइड मान्छे हो कि त्यसलाई एकदमै।
होइन सर, 69 वर्षमा चाहिँ गाडी चलाएको सायद यहाँ छैन हामी कसै पनि।
होइन
लु नेपालमा ओ के अरे धुप अथवा सक्दैन नि कहाँ।
होइन, जो जसले सक्दैन, अरू पल्टनले सक्दैन, हाम्रो पल्टनले सक्दैन। हामी चाहिँ प्रोफेसनल, अब सानोदेखि प्रोफेसनल हो। अहिले हाम्रो 84 वर्षको बुढोले पनि चलाइराख्नु भएको छ, मेजर साहबले एकजना
आमामामा,
आम्मा
चलाउँदैछ। टाढा टाढा जा सक्दैन उसले, तर
नजिक नजिक
तर होइन नि हजुरले त आफै सोच्नु न, काठमाडौँ त्यो सिन्धुलीको बाटो अप्ठ्यारो पनि छ, फेरि घुम्ती यस्तो छ।
नजिक त आफू सपिङ जाने जाने आउने। यहाँ त अब यहाँ त 250मा क्या माइल ठ्याक्कै रहेछ किलोमिटर, यहाँ 250मा ठ्याक्कै आइरहेको छ अहिले।
अनि 250 किलोमिटर।
त्यतिकै मेजर हुन्छ त नि।
आमामामामा,
हामी 10 चोटि ओहोर गर्छौँ, हामी त्यो हेर्दैनौँ।
हो त।
हामी भनेको त्यो कुदेको कुदै गर्नुपर्छ त्यो।
त्यो तराईको बाटो छ सम्म भए पनि एउटा कुरो होइन, त्यो सानो बाटो फेरि घुम्ती, गाडीको चाप, एक मिस्टेक हुने बित्तिकै
हजुर हजुर, त्यही त।
अनि मेरो सर म एउटा कुरा चाहिँ सोध्नु चाहेँ, यी पीडितहरू हुन् होइन, अलिकति त्यो क्यामेरा तल्लोपट्टि जाऊ त नानी, के चाहिँ खिच्दैछौ, यता हेर्दैछौ कि कता हेर्दैछौ?
खतम। अँ ल ठिक, अँ छ छ छ।
त्यो सामान त्यहाँ राम्रै चेक गरौँ न। अनि यी त पीडितहरू हुन्, अनि तपाईँले यो भिडियो देखिसकेपछि तपाईँको मनमा के लागेर चाहिँ तपाईँ काठमाडौँदेखि उदयपुरसम्म सहयोग गर्नुहुन्छ?
विशेष गरेर यो हेर्दाखेरि चाहिँ त्यो नानीहरू, विशेष गरेर म चाहिँ अब त्यो पल्टनको गोर्खा मेजर भनेको अब एकदम होल पल्टनलाई हेर्ने मान्छे हो क्या। उसको फ्यामिलीजहरूलाई हेरेर सबै हेरेर, सिपाहीदेखि लिएर सबै हेरेर आएको मान्छे हो।
हो
उसको चाहिँ दुःख सुख समस्याहरू सबै बुझेको मान्छे हो। त्यसले गर्दा अनि अहिले टक्कै हेर्दा अनि मेरोसम्म के पिक्चर आयो भनेदेखि म चाहिँ अब ब्रिटिस आर्मीको health and officer, safety officer पनि हो। त्यसले गर्दाखेरि अनि अब यो नानीहरू यस्तो उमेरमा यसो हेऱ्यो, त्यहाँबाट सर्प भने छिरिहाल्ने, सानो सानो कुखुरा पनि छिर्ने, त्यस्तो दुलो भएको त्यस्तो अवस्थामा अब
हो हो, के बन्डारे नै छिर्ने थियो नि।
होइन, त्यस्तो मात्रै नभएर बदमास केटाहरू पनि छिर्नु सक्छ,
भरे बन्डारी आउला, उ गर्ला, बदमास केटाहरू आउला
हो,
त्यस्तो आउनु सक्छ नि।
राति, त्यसलाई उसलाई चाहिँ एकदमै उसको सेक्योर घरको लागि चाहिँ उसको सेल्टरको लागि जरुरी छ भन्ने मैले सबभन्दा मेरो कल्पना आएर अनि मैले तपाईँलाई फोन गरेर लो कति लाग्छ उ गर भनेर मैले त्यहाँदेखि
मलाई फोन गर्नुभएको थियो हजुरले।
हजुरको म्याम अथवा श्रीमती उहाँले चाहिँ सल्लाह के दिनुभयो उहाँलाई अब त्यत्रो सहयोग गर्नु
मैले के दिनु अब, यस्तोलाई चाहिँ गर्नुपर्छ, हामीले पनि धर्म पनि हुन्छ, हामीले यस्तो दुःख पाएको मान्छेलाई गऱ्यौँ भने हामीलाई पनि राम्रो हुन्छ भन्ने सोचेर चाहिँ हामीले गरेर सल्लाह दिएँ।
सल्लाह दिनुभयो?
विशेष गरेर उहाँलाई राम्रो हुन्छ भन्ने
अँ
अब नानीहरूको लागि अब सेफ्टी चाहियो, अब यस्तोमा हुँदाखेरि अब बदमास केटाहरू आएर त्यहाँ घरभित्र पस्नु सक्छ,
किनभने
हो, एकदमै।
नराम्रो हुन्छ भनेर त्यसो सोचेँ हामीले।
त्यो पनि सोचेँ।
त्यो सोच्दाखेरि हामीले चाहिँ अनि घर चाहिँ बनाइदिनुपर्छ भन्ने सोचेँ हामीले।
प्रायोरिटी सेल्टर छ भने त्यहाँदेखि अरू कुरो त हुँदै जान्छ।
हेर्दा हुन्छ।
हो हो हो,
पहिला चोटि हामी जन्मेपछि माथि घाम छेक्ने एउटा ओत चाहियो रहेछ,
बुझ्नु त सेल्टर
हजुर
पानी
अनि पानी पर्छ, फेरि पानी पर्दाखेरि फेरि भिजिन्छ कि भनेर त्यो चाहिँ ओत भनेको अडार जस्तै त हो एउटा होइन, घर भनेको।
हजुर,
त्यो भएपछि त हामी दैनिकी चल्ने त त्यही हो, बिहान बेलुका हामी एक्सर्साइज के अरे काम गर्छौँ, खान्छौँ होइन। तर उहाँको त्यो चाहिँ नभएको हेरौँ न, अझै यो जमानामा पनि अझै यस्तो घरको छानो उहाँ छैन छैन उहाँको त
त्यही पनि भत्किसकेको छ, झरिसकेको छ, झरिसकेको छ, थाहा छ, मैले हेरिरहेको छु, दिनै पछि हेर्छु।
सबै हेर्नुभयो।
हजुर, म दिनै पछि हेर्छु मैले।
यो के अरे सबै हेरेका छौँ हामीले। तपाईँले प्रोत्साहन गर्नुभएको छ, आउला हामी जस्तै कमलो मन भएको दयालु मान्छेहरू आउलान्।
अनि एकजनाले त दिनुभएको छ यो एउटा घरको लागि टिन किनिदिनु भनेर 20,000 दिनुभएको छ।
20,000 त्यो
पनि कति लाग्छ? धेरै लाग्दैन यत्रो घरलाई। कति कति एक बन्डललाई कति पर्छ त्यो हिसाबले उ गर्नु न, होइन?
दुइटै गरी लगभग एक बन्डललाई 11,000 पर्दो रहेछ यहाँनिर।
ए त्यसो भए
हजुर
मेरो विचारमा
धेरै धेरै लाग्दैन,
धेरै लाग्छ, 20,000 पुग्दैन त्यो त, के को
पुग्दैन त्यहाँनिर।
पुग्दैन पुग्दैन, चाहिँदैन
पुग्थ्यो
अहिले पुग्दैन।
त्यति।
अनि त्यो होइन, यो चाहिँ पुग्दैन, लामो छ क्या।
यहाँ भनेपछि एक बन्डल कति हुन्छ?
यता चाहिँ पुग्दैन, पल्लो चाहिँ पुग्छ।
10वटा हुन्छ जस्तो भयो। कति
12वटा होला,
12वटा।
एक लाइन कि दुई लाइन चाहिन्छ यहाँलाई?
12वटा हो एक बन्दिलको।
हो त्यस्तो त्यो हेरेर अनि ऊ हेर्नु न, साह्रै ऊ भएन भने त्यो पनि समस्या चाहिँ हुँदैन।
होइन, तिन त महँगै छ।
अलिक दिन अरूलाई पनि मौका त दिनु पऱ्यो नि त,
ओहो हो हो
मौका दिनु हो हो, गुड गुड, मेरो हो
हो कि होइन? एउटाले मात्रै गरेर हुँदैन, तर भने त्यो छाना लगाइदिनु के ठुलो कुरो होइन।
हो हो नि,
हामी त मन हुनु पऱ्यो नि त।
हजुर
मन हुनु पर्यो।
अब मान्छेको चाहिँ अब धन भएन मन हुँदैन, हो कि होइन?
ल हो हो, लो मेरो तर्फबाट
अब हामी चाहिँ अब धनै नभए पनि भए पनि अब भएन भनौँ त मेजरले फेरि पत्याउँदैन है त्यसले गर्दाखेरि।
हो, गुड गुड गुड।
तर हामी चाहिँ सबै अहिले मैले चाहिँ धेरै गाउँको गुम्बाहरू धार्मिक स्थलहरूमा धेरै उ गरिदिएको छु, गरिरहेको छु।
हजुर। ओहो
अहिलेसम्म गाउँमै धेरै हेरिरहेको छु। तर अनि म अब मलाई कहाँनिर मनले खान्छ त्यहीँ मैले हाल्नु अब दिन्छु मैले जहिले पनि।
ए
गर्दाखेरि म मेरो चाहिँ अब
फेरि यसो हो नि त, अहिलेसम्म अब यी बच्चाले त भगवान् खोजिरहेको थिए, देउता खोजिरहेको थिए, भगवान् खोजिरहेको थिए, तर भगवान् त आकाशमा छ भनेर सबैले पनि भन्छ, म मन्दिरमा छ भन्छ, तर भगवान् चाहिँ तपाईँहरू जस्तै हो क्या, मान्छे नै पहिला भगवानै थियो अरे।
भगवान् हो,
मान्छेले
तर खासमा भगवान् चाहिँ तपाईँहरू नै हो। किन भन्दाखेरि तपाईँहरू बिना यो सम्भव थिएन।
एक्ज्याक्टली
हामीले त दुःख पीडा देखाउने, सत्य कुरालाई प्रसार गर्ने होइन, हाम्रो दायित्व र धर्मभित्र पर्छ होइन।
देखाइदिएँ। हजुर,
त्यसपछि भगवान् भनेको तपाईँहरू हुन्।
तपाईँ के हुन्छ भने जस्तै अब यहाँ कुनै पनि के अरे काम गर्नलाई कम्प्लिट काम हुनलाई चाहिँ सबैको सहयोग चाहिन्छ, एउटाले मात्रै गरेर मिल्दैन। जस्तै अब उहाँ हाम्रो चाहिँ भाइ श्याम भुजेल,
श्याम भुजेल। हजुर।
यहाँ उता यहाँ आउनु।
यहाँ बसिरहनु तिमी। यहाँ श्याम भुजेलले उहाँ चाहिँ तपाईँहरूलाई खबर गर्नुभयो, त्यो नगरे भने त तपाईँलाई के थाहा र?
थाहै छैन नि।
हामी के थाहा कहाँनिर के छ भने के थाहा हामीले होइन।
तपाईँहरू आएर यहाँ पुरा काँधमा काँध मिलाएर डाङ्ग्रा डुङ्गी गर्न प्लान गर्नुभयो। प्लान गरेपछि फेरि तपाईँले
मेरो ढुङ्गाले यहाँ क्र्याक भएर अझै यहाँ यो दुखिरहेछ,
ढुङ्गा बोकेको, इँटा बोकेको, त्यो ढुङ्गा फोरेकोहरू पुरा हेरेको छु कि मैले,
प्लान सबैको हेरिरहेको छौँ हामीले। त्यसले
ठेउला उठेछ।
ठेउला उठेको पनि देखेको छु मैले।
गर्दाखेरि तर कोही कोही बेला तपाईँहरूको ओभर जोस पनि भएको पनि देख्दैछु। फेरि तपाईँ त्यो अनि त्यो के अरे एकै दिनमा तपाईँ त्यो नसक्ने ढुङ्गा गोरुले बोक्ने ढुङ्गा तपाईँले बोकेर काँडसाँड भाँच्यो भने तपाईँ त देवेन्द्र त फेरि अब अर्को फेरि क्यामेरा लिएर हिँड्नु सक्दैन, त्यसले त्यो पनि याद हुन्न।
होइन, यस्तो छ कि अब धेरै मान्छे थियो, हामी मिडिया मात्रै
तपाईँ जस्तो मान्छे अब तपाईँहरूले अब गरेको ऊहरू मैले धेरै हेरेको छु, राम्रो राम्रो कामहरू गरिरहनु भएको छ, योभन्दा अगाडि गर्नुभयो
सोनाम र समीरको पनि हामीले हेरेको छौँ तपाईँको।
त्यो सबै हेर्छौँ
ओ
सोनाम र समीर,
हामीले।
उहाँको त ठुलो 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 उद्धार भएको, हामी बिना त यो नेपाल बेच्दा पनि उहाँहरूको आफन्त भेट्दैन थियो, यस्तो
सोनाम समीर धर्म भयो, तपाईँ धेरै धर्म गर्नुभयो। भेट्दैन थियो, भेट्दैन थियो। हो
त्यसले गर्दाखेरि अनि
खतरा थियो उनीहरूको म्याटर।
हजुर हजुर।
तपाईँहरूको सेफ्टी पनि याद गर्नुहोस् होइन।
हजुर हुन्छ,
तपाईँहरूले त मान्छे बाँचिरहनु पऱ्यो नि, र पो यिनीहरू जस्तो उधार हुन्छ।
धन्यवाद।
यस्तो कति मान्छे छ त यहाँ उधार गरिदिनु पर्ने मान्छे। अब गर्दा उहाँले तपाईँलाई खबर गर्नुभयो, तपाईँहरू आउनुभयो, त्यहाँ हेर्नुभयो, हेरेपछि तपाईँले प्रचार नगरेदेखि फेरि तपाईँले मात्रै गरेर पनि सक्थेन यो, फेरि सहयोग दिने मान्छे चाहियो।
बिस्तारै बिस्तारै गर्नुपर्छ। हो चाहियो चाहियो चाहियो,
त्यसले गर्दाखेरि सबै कुरा जुर्छ। र यो नानीहरूलाई के भन्छु भने म भन्दा सबै कान्छै छ यहाँ, बजै पनि कान्छै छ।
त्यही भएर
अब बाजे गर्दाखेरि अनि त्यसले गर्दाखेरि हामी धनी गरिब अब सबै कुरा चाहिँ आफ्नो कर्मले हुने हो गर्दाखेरि। तर हामीले मनमा हरेस कहिले खानु हुँदैन, मनमा हरेस खानु हुँदैन।
अनु ए हो हो अनु
अनि
कहाँ गएको? यहाँ आउन, यहाँ आउन, भन्नुहोस् न।
मनले हरेस खानु हुँदैन। हामीले सधैँ आफ्नो आत्माले अर्कालाई सराप्ने, अर्कालाई चाहिँ पाप चिताउने, अर्कालाई के अरे नराम्रो भन्ने, अर्काले गऱ्यो भने ए सोरेर ल्याएर गऱ्यो होला त्यस्तो फटा कुराहरू गर्ने भन्ने त्यसलाई आरिस भन्छ क्या, आरिस।
उता क्यामेरा खिच्दैछ कि के गर्दैछ हौ यहाँ?
सही, एकदमै एकदमै।
त्यस्तो कुराहरू गर्नु हुँदैन।
यहाँ आउने
अनि सधैँ आफ्नो भगवान्ले जे दिएको छ म खुसी नै छु भनेर तिमी होसिरी बसेर अनि दुःख पखायो भने यस्तो मान्छे भगवान् त अब हामीलाई त हामी त भगवान् त होइन, तर भगवान्ले पठायो नि हामीलाई, हो कि होइन?
हो हो
भगवान् त छ नि त, तर हामी आँखाले नदेखि, तर अब हो त्यस्तै भगवान्ले पठाइदिन्छ मान्छेहरू, अनि तपाईँहरूको उद्धार हुन्छ। त्यसले गर्दाखेरि अनि सधैँ त्यो दान अर्कालाई सहयोग भन्ने कुरा पनि अब मान्छेको कति छ होला, लाखौँ करोडौँ कति अरबौँ होला, तर फेरि मन हुँदैन उनीहरूको।
अब
भरे उहाँ एक रुपियाँ पैसा गोजीबाट निक्लिँदैन, त्यस्तो पनि हुन्छ।
हो हो
अब त्यो चाहिँ आफ्नो आफ्नो कर्मको उ भन्छ। त्यसले गर्दाखेरि जो मान्छेले म यहाँहरूलाई के भन्छु भने जो मान्छेले तपाईँहरूलाई के अरे कति मान्छेले सबैले सुख पाएर त मलाई मद्दत गरेको छैन, उसँग पैसा थिएन होला, थोरै थियो होला, तर पनि तपाईँहरूको बिजोग देखेर तपाईँहरूको चाहिँ जीवनलाई अलिकति माथि उठाउन सक्छ कि भनेर उहाँले तपाईँलाई कोसिस गरेर पठाएको छ।
हो हो हो।
त्यसले गर्दाखेरि त्यो पैसालाई चाहिँ तपाईँले मामुली सम्झिनु हुँदैन। गर्दाखेरि तपाईँहरू पनि अब पछि विशेष गरेर अघि त्यो अनुलाई मैले भने उसको जिम्मेवार अब ठुलो ठुलो छ, यत्रो संसारबाट मान्छेहरूले सहयोग गरेको छ उहाँलाई।
यहाँ ठुलो छ।
त्यसले गर्दाखेरि तिमी चाहिँ अब फेरि 15 वर्षतिर भागिहाल्ने त होइन है, किन हो कि होइन?
सही एकदम
उसको त अब उसको जिम्मेवार त नि ऊ त आमाको काम बाउको काम उसले गर्नु पऱ्यो नि त।
दुईजनै काम गर्नु पर्यो।
त्यसले गर्दाखेरि अनि उसले एक्ज्याक्टली
इख पनि सर्पाको बिख छैन भने, मान्छेको इख छैन भने काम छैन।
ऊ त अब 20-22 वर्षमा गरे पनि अझ 5-7 वर्ष छ, 5-7 वर्ष उसले राम्रोसँगले भाइ बहिनीलाई हेरिदियो भनेदेखि अब सायद आशा गरौँ उहाँ तपाईँहरूले त्यत्रो प्रचार गरेपछि उनीहरूको एजुकेसनको लागि तिमी अब बनी गर्नु पर्दैन भन्ने आशा गरेको छु मैलेसम्म
हुँदैन हुँदैन।
हो हो, पर्दैन पर्दैन, लगभग लगभग।
है। पर्दैन भने परिगएछ भने पछि पनि हेर्दै गर्नु होला, त्यहाँ त्यो आउँछ तिमीलाई है। तर तिमीले कोसिस गरेर भाइ बहिनीलाई हेर्नु पऱ्यो, भाइ बहिनीलाई छाडेर राख्नु भएन। उनीहरूले पढेको राम्रो पढेको छ र तिमी पनि पढ्नु पऱ्यो, नपढिकन यो संसारमा केही पनि हुँदैन। त्यसले गर्दाखेरि नि
जस्तै हाम्रो मेजर साहब हुनुहुन्छ होइन, मेजर साहब भन्ने थाहा छ एउटा कुन लेभलको हो र यहाँ आएर चाहिँ एउटा पीडितलाई सहयोग गरिराख्नुपर्छ किन त आखिरी उहाँको मन क्या? अब धन भनेको मान्छेको कता के हुन्छ त्यो होइन, तर मनले क्या आफू पनि त्यस्तो बन्नु सक्नु पर्यो, एउटा इख राख्नु पर्यो। के भन्न चाहन्छु छोटो रूपमा अनुले?
हजुरले सहयोग गरिदिनु भयो, धन्यवाद छ। हजुरले धन्यवाद गरेको म कहिले पनि बिर्सिनँ र तपाईँले भने जस्तो म अगाडि बढ्ने कोसिस गर्छु र म राम्रो पढ्छु। तपाईँहरूले सहयोग गरेको पछि म मेरो उज्जवल भविष्य बनाएर हजुरहरूले भिडियो देख्नु हो भने पनि राम्रो भिडियो देख्नुहुन्छ भनेर मैले हजुरहरूलाई भन्दछु र म ध्यान दिएर पढ्नेछु र मेरो भाइ बहिनीलाई पनि
thank you, thank you.
आमा जस्तो, तपाईँको आमा जस्तो बन्ने छैन कहिले
सुधारमा पढाउनेछु।
बन्नु भएन, बन्नु भएन
पनि होइन, जङ्गलमा छोडेर बिजोग पारेर त्यस्तो
हो
भाइ।
आमा बन्नु भएन।
भएन त्यस्तो
एउटा आमाले गर्दाखेरि कति आमाको बेइज्जत हुन्छ यहाँ।
बेजत। हजुर
होइन, मम्मीले त्यसरी छोडेर जानुभयो, बाबा पनि त्यसरी बित्नुभयो, तर म बाबा र मम्मीको कर्तव्य निभाउँछु।
निभाउ। अनि त्यहाँदेखि नानीहरूलाई चाहिँ एटलिस्ट कम्ती भने पनि तिमीले बिहा नगर्दा म भन्नु पनि मिल्दैन, त्यो चाहिँ तिम्रो अधिकारको कुरा हो। तर नानीहरूलाई भाइ बहिनीले चाहिँ कमसेकम 10+2सम्म पढाइदियो भने नि उसले त्यहाँ केही काम गरेर खान सक्ला, विदेश जान सक्ला इत्यादि इत्यादि हुन्छ। त्यसले गर्दाखेरि अनि म त्यो कुरा चाहिँ तिमीले गर, त्यहाँदेखि मात्रै गर भन्ने कुरा।
त्यहाँदेखि मात्रै बिहे गर भन्ने खालको अलिकति मान्छे छोरो भएन।
अब अहिले 20 वर्षभन्दा अगाडि बिहा गर्नु भएन, पाइँदैन होइन नियमले पनि। गर्दाखेरि त्यो हो मेरो भनाइ चाहिँ।
अनि तिमी 22 वर्ष पुगेर कोही त अब अलिक बुझ्ने भएपछि त 28 वर्ष 29 वर्ष मात्रै बिहे गर्छन्, किनभने एकदम मेमोरीमा चाहिँ के थिङ्किङ गर्छ भने उहाँहरूले पहिला आफू हिँड्नु सक्ने, बाबी सर्न सक्ने हुन्छ।
त्यही त हजुर।
अब तिम्रो लागि एउटा जिम्मेवारी चाहिँ सम्पूर्ण भगवान रूपी उहाँ जस्तै मेजर साहब जस्तै धेरैजना जोडेर तपाईँको एउटा समस्या मात्रै टारेको छ, बास घर बनाउने मात्रै।
अब थुप्रो आउँछ त्यो समस्या आइरहन्छ।
अनि फेरि घरले फेरि खाना दिँदैन, फेरि त्यो त
दिँदैन।
हजुर
यस्तो घाम लाग्छ टल टल होइन, अनि पानी पर्छ भल भल होइन, त्यो चाहिँ छेक्ने मात्रै हो घर त खास।
हजुर
त्यही त, त्यही त,
त्यति भएपछि हाम्रो यो दुईवटा खुट्टा छ, दुईवटा हात छ र दिमाग छ। हामी समाजसेवा गरेर हुन्छ, काम गरेर बिहान बेलुका हामीले किन यता त ढुङ्गा बोकेर तिम्रो घरमा? मेरो लागि होइन,
त्यही त त्यही त त्यही त त्यही त
अन्त
मेरो लागि हो, मेरो काँध
तिम्रो
हजुर हजुर
दुख्यो, खेमारले यहाँदेखि यता यो 3000 यता यो आधी हामीले लगभग उठायो, यो बहिनी उठायो होइन, त्यो के हाम्रो लागि हो र?
हजुर हजुर
तपाईँलाई चाहिँ राम्रो होस् होइन, र अरूले पनि सिकौँ फेरि यस्तो कुराहरू, समाजलाई असल पार्न सकौँ, ताकि हाम्रो नेपालमा धेरै कुराहरूलाई अलिकति के अरे उ गर्नु बाँकी छ होइन, त्यो समीक्षा गर्नु बाँकी छ। समीक्षाको पाठहरू यस्तै यस्तै सानसानो 12-13 वर्षदेखि यस्तै उसले भन्यो नि त, 8 वर्षदेखि मैले भात पकाएँ भन्यो नि त, अहिलेको छोराछोरीले 16 वर्ष पुगेर पनि भात पकाउन सक्दैन, जान्दैन।
पकाउनु जान्दैन जान्दैन।
यस्तै कुरा पाठ सिक्यो भने हामी मरेर गए पनि होइन, हामीले गरेको र हामीले सिकाएको कुराहरू चाहिँ यथार्थ होस् र बाँकी तपाईँहरूको पछाडि पुस्ताले पनि यो कुरा सिकुन्,
ठिक छ।
सिक्छ सिक्छ।
अनि मात्रै समृद्ध नेपाल के सुखी नेपाल अनि होइन, सुखी नेपाल अनि सुखी समाज बन्न सक्छ।
समृद्ध नेपाल।
तपाईँ एकजना एउटा समाजमा बस्नुहुन्छ, जस्तै अब मेरो साहबले हेर्नु न, उहाँ एउटा समाजमा बस्नु सक्नुहुन्छ भने त्यो समाजको निर्णय उहाँ एक्लै गर्न सक्नुहुन्छ। त्यस्तो व्यक्तिहरू निस्किनु पर्यो भन्ने मेरो पनि सानो कुरा होइन।
हजुर
यो तपाईँले प्रेजेन्टेसन गरिहालौँ म
हजुर
हजुर हजुर,
एकचोटि यहाँ बसेर। नानीहरू यहाँ बिचमा आऊ त, नानीहरू 3जना नानी यहाँ आऊ।
हुन्छ। तिनजना नानी रह्यो, आओ। नक्कली कहाँ गई?
यहाँ
तिमी त्यो छाता उता राख्दै पहिला।
नक्कली
नामै नक्कली हो।
होइन उसको उयो हो कि कहाँ हिजो सियो किन्न लगाएर सियो धागो किन
ओ अब सियो किन लाएर म हैरानै पारेँ म।
ब्याट्री सकेछ मेरो।
त्यो मेरो यो तल झार न, त्यो
यहाँ म यो प्रेजेन्टेसन गरिहाल्छु।
हजुर यहाँ आऊ बाबु, यिनै हुन् बिजोग बच्चा, 3 बच्चा हुन् यिनीहरू, बच्चा हुन्।
माथि माथि गर उसो भए।
यहाँ हजुर यहाँ बिचमा बस्नुहोस्, म यहाँ हामी साइडमा बस्छौँ।
ए हुन्छ, ए हस् हस् ल यहाँ
अनि
हजुर दिदी यहाँ बिचमा बस्नुहोस्।
आऊ है। हजुर यता त्यो झोला अलिकति सारो न, ल भयो, यता अगाडि आऊ, अगाडि आऊ तिमीहरू।
त्यो अनु र यो बच्चा चाहिँ यता राख्नु न, यहाँ अगाडि, यहाँ ल ल अलि
ओके यहाँ तिम्रो अगाडि आऊ। हो ल अलि पछाडि, ल अलि पछाडि आउनु, अलि पछाडि आउनु त यता, ल
अलिक फरक यहाँ।
फरक हुन्छ है यहाँ
अलि फराकिलो, ल यता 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 अलि आऊ, अनु अलि अगाडि आऊ, ए पछाडि यता, हो ल
अलि नजिक नजिक जाऊ, अलि
म यता आउनु।
आमा ल।
ल।